यो महमा कार्बोहाइड्रेटको मात्रा हुन्छ, ग्लुकोजको मात्रा हुन्छ। त्यो ग्लुकोजको मात्रा बढी भयो भने यो मह जम्ने प्रकृतिमा हुन्छ। यसमा गुलियो बढी हुन्छ, गुलियो मात्रा भएको चिज जम्छ। यसमा जब गुलियोको मात्रा कम हुन्छ त्यो छिटो जम्दैन र बढी ग्लुकोजको भएको मात्रा भएको मह छिटो जम्छ। तोरीको महमा ग्लुकोजको मात्रा बढी हुन्छ, ग्लुकोज मात्रा बढी हुनाले छिटो जम्छ। छिटो जम्ने मह अशुद्ध होइन, एकदम शुद्ध मह हो, तर त्यो तोरीको मह छिटो, त्यसमा ग्लुकोजको मात्रा बढी भएको हुनाले त्यो छिटो जमेको। यसमा ग्लुकोजको मात्रा जङ्गलमा जुन महहरू पाइन्छ त्यसमा ग्लुकोजको मात्रा कम हुन्छ, त्यसकारण त्यो के छिटो जम्दैन।
जमेको मह गुणस्तरीय होइन,
होइन, जमेको मह पनि गुणस्तर मह हो। अब मिसावट गर्ने दुनियाँ, अब यो अहिलेको प्रकृतिमा हरेक किसिमका ल्याब टेस्टहरूमा त्यो अशुद्ध मह बेच्ने र नेचुरल नभइकन आर्टिफिसियल बेच्ने भनेको कुरो अर्कै ठाउँमा भयो। आर्टिफिसियल र नेचुरलको त उनी भएन। तर जुन मह नेचुरल मह हो, नेचुरल मह भनेको जमेको मह नराम्रो होइन कि जमेको मह त्यो बिरुवाको गुण अनुसार जमेको हुन्छ। त्यसमा भएको जुन तत्त्वहरू छ, तत्त्वको कारणले त्यो जम्ने हो। यदि तोरीको मह जमेन भने त्यो तोरीको मह नै होइन भने यो आजभोलि नै जम्यो भने यो आजभोलिको मह त्यो यो मह नै होइन। फेरि यो जम्यो भने मह होइन, त्यो जमेन भने मह होइन, फेरि यति फरक कुरो हुन्छ। अब भने अब कसलाई भन्ने? अब हामी कहाँ एकैचोटि मह, मैले अघि नै भने नि, तपाईँ के भने मह प्रत्येक बिरुवाकोमा हुने गुण अनुसारको महको स्वाद हुन्छ, महको गुण हुन्छ, त्यसमा तत्त्वहरू फरक फरक हुन्छन्। फरक फरक तत्त्वहरूको कारणले ती तत्त्वहरूको आफ्नै गुण हुन्छ, त्यही गुण अनुसार कुनै मह जम्ने भयो, कुनै मह जम्दैन। तोरीको महमा ग्लुकोजको मात्रा बढी हुन्छ, ग्लुकोजको मात्रा बढी भएको मह छिटो जम्छ। यसमा ग्लुकोजको मात्रा, यो जङ्गली मह हो, जङ्गलको महमा ग्लुकोजको मात्रा कम हुन्छ, ग्लुकोजको मात्रा कम भएको हुनाले छिटो जम्दैन। यो फरक हो। यो मह जमिहाल्यो भने आजभोलि तुरुन्तै यो मह जम्यो भने यो मह होइन, यो नेचुरल मह होइन भने तोरीको मह तुरुन्तै त्यो जाडोमा जमेन भने तोरीको मह फेरि नेचुरल मह होइन भन्नुपर्ने हुन्छ। अब यहाँ हामी एकै हिसाबमा जम्यो भने मह नै होइन भनिदिन्छौँ, अब के गर्ने, अब त्यसमा उपाय छैन। हामी यहाँ मह काट्छौँ, हजुर जस्तै आउँछन् यहाँ मह किन्ने ग्राहकहरू आउँछन्, यो मह हामी काट्दा काट्दै त्यो भाँडोबाट थापिदियो भने शुद्ध मह हुन्छ। यो बाल्टीमा राखेपछि अनि बाल्टीबाट निकाल्यो भने होइन त्यही थाप्नु न भन्छन्। अब त्यसको उत्तर हामी के दिने?
त्यस्तो।
यस्तोसम्म कुरो आउँछ कि।
अब म एउटा।